कति माया गर्नुहुन्थ्यो बुद्ध दाइले छोरालाई, आफ्नो छोरीलाई होइन?
हजुर
यति साना काखका बच्चाहरू छोडेर जान सक्नुभयो?
हजुर हजुर, के गर्ने नि बाध्यले गर्दाखेरि।
कति अभागी हौ कि हामी नेपाली, कि हामीलाई परिवारसँगै बसेर सुखको गाँस खान रहर नहुँदो र?
गाह्रो हुने रहेछ है दिदी एक्लै घरमा बस्नु।
हजुर हजुर
बल्ल आज 20-22 दिन भएको छ, अझै सायद 1-2 वर्ष त पक्कै बस्नुहुन्छ होला।
हजुर हजुर भन्नुहुन्छ।
नानी पनि बिरामी छ, बाबु भन्नुहुन्छ, के भएको छ बाबुलाई?
हजुर, पनि ज्वरो आइराखेको कुनै के भयो थाहा छैन।
ज्वरो आएको छ है।
हजुर
उनै शारीरिक रूपमा अग्लो र होचो, त्यसैमाथि अन्तर्जाति विवाह गरेका बसन्ती र बुद्धको आजसम्म नछुटेको जोडी आज बिछोडिएको छ। दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 को पराल्मी भन्ने स्थानमा आएको छु।
अनि घरमा त पैसा पनि थिएन होला, कसरी पठाउनु भयो त नि पैसा खोज्नु?
हजुर, नानीको माइतबाट दिएको त्यो कानामा थिएँ, त्यही अडबास राखेर माघसम्म भए पनि मैले भनेको थिएँ। त्यसपछि माघसम्म जसरी भए पनि दिन्छु म जसरी। यहाँको बाबाले पनि भन्नुभएको थियो, यसको बाबाले म जसरी भए पनि पठाउँछु भनेर भन्नुभएको थियो। तर त्यही कारण 8-9 हजार खोजेर कहाँ त बाह्र पनि नपाइकन।
मेरो छेउमा हुनुहुन्छ बसन्ती दिदी। उहाँलाई हामीले बाटोमा हिँड्दै गर्दा आज भेटौँ न भनेर हामीले यो घरमा पस्दा उहाँ एक्लै हुनुहुने रहेछ। एउटा काखमा छोरा लिएर खेल्दै रमाउँदै गरेको हामीले देख्यौँ र दाइ कता हुनुहुन्छ, कहाँ जानुभयो भनेर हामीले सोधपुछ गर्नेछौँ भिडियोभित्र। दर्शकवृन्द, हामी अहिले बसन्ती दिदीसँग तिनै पहिलाका र अहिलेका सुख दुःखका कुराहरू हामीले साटासाट गरिरहेका छौँ। दर्शकवृन्द, लागौँ यो भिडियोतर्फ।
दिदी आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै।
कहिले जानुभयो नि दाई?
लगभग भयो होला 20-22 दिन भयो।
22 दिन भइसक्यो।
हजुर,
ए कहाँ पठाउनु भयो?
यो के भन्ने ठाउँमा हो के साथीले बोलाएर हो, साथी बोलाएर पनि जाने त जानुहुन्थ्यो त्यसपछि उहाँले फेरि पहिला मलाई बिहा नगर्दै उतै जानुभएको।
ए हजुर, विवाह गरेपछि पहिलोपटक छुट्टिनु भयो।
हजुर, पहिलोचोटि अब बिहा गरेको पनि भयो होला लगभग नानी चाहिँ 5 वर्षको भयो भनेपछि 6-7 वर्ष भइसक्यो बिहा गरेको पनि अहिलेसम्म जान।
कतिको पीडा हुने रहेछ दिदी श्रीमानलाई विदेश पठाउँदाखेरि?
हजुर, कति हो कति हो त्यो त भन्नै।
हजुर, गाह्रो हुने रहेछ है दिदी एक्लै घरमा बस्नु।
हजुर हजुर
बल्ल आज 20-22 दिन भएको छ, अझै सायद 1-2 वर्ष त पक्कै बस्नुहुन्छ होला।
हजुर हजुर भन्नुहुन्छ।
नानी पनि बिरामी छ, बाबु भन्नुहुन्छ, के भएको छ बाबुलाई?
हजुर, पनि ज्वरो आइराखेको कुनै के भयो थाहा छैन।
ज्वरो आएको छ है,
हजुर
हस्पिटल लानु भएको छैन? अनि घरमा त पैसा पनि थिएन होला, कसरी पठाउनु भयो त नि पैसा खोज्नु?
हजुर, नानीको माइतबाट दिएको त्यो कानामा थिएँ, त्यही अडबास राखेर माघसम्म भए पनि मैले भनेको थिएँ। त्यसपछि माघसम्म जसरी भए पनि दिन्छु म जसरी। यहाँको बाबाले पनि भन्नुभएको थियो, यसको बाबाले म जसरी भए पनि पठाउँछु भनेर भन्नुभएको थियो। तर त्यही कारण 8-9 हजार खोजेर कहाँ त बाह्र पनि नपाइकन बा मम्मीले भन्दै हुनुहुन्थ्यो, उसले सासु ससुराले यत्र वर्षसम्म बसिस र के एक दुई बार पारेर जानुपर्छ, यत्रो यत्रो उठ्न उठ्न जानुपर्छ भन्दै नि त भयो।
हजुर।
म भन्नु त बुधबार हिँड्नुभएको, बार सार मङ्गलबारसम्म मैले 2-3 दिनसम्म पैसा खोजेर त्यसपछि कसै कहाँ 1000, कसै कहाँ 2000, कसै कहाँ 1500 खोजेर 9,000 जति पठाइदिएर जानुभएको।
सहयोग गरियो, सहयोग गरेर घर पनि बनाइयो, हेर्नु हजुरलाई पनि बचाउन सफल भयौँ होइन, छोरा पनि अहिले काखमा लिएर बस्नुभएको छ, तर हुँदो रहेनछ है।
हजुर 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 हजुर, पुग्दैन नानीले पढ्ने अब गर्दा गर्दै बाबु ठुलो हुँदै जाने, पुग्दैन। अब
घरबाट के भनेर जानुभयो?
घरमा म गइसकेपछि अब एकचोटि पनि नगएको ठाउँ हो, त्यो मोबाइल पनि लिएर जानुभयो। उहाँ साथीले मोबाइल भाउजू 2-3 महिनापछि दाइले पठाइदिन्छ मोबाइल, त्यतिखेरसम्मलाई भनेर गएपछि यतै 10 बजे राति पुगेँ। अर्को दिन 10 बजे काममा लाएँ भने त्यतिखेर त्यही बोहीको मोबाइलमा बुढी सासूको मोबाइलमा फोन गर्नुभयो। त्यसपछि यताबाट गर्न पनि पैसा छैन, उताबाट पनि मैले उहाँ चाहिँ एक दुई सय मागेर मिल्दैन, मैले एकैचोटि महिना मरेपछि गर्छु म राम्रै
फोन गर्नु भएको छैन अहिले?
नै गर्नुभएको छैन। त्यही पुगेर म ड्युटी लाएँ भन्ने त्यति मात्रै गर्नुभएको, त्यसपछि गर्नुभएको छैन।
हजुर। घरमा आउँदा सदा कहिलेकाहीँ झगडा हुन्थ्यो है, अहिले टाढा गएपछि त धेरै माया लाग्छ नि है दिदी?
हजुर हजुर।
छोरीले के भन्छन्? छोरीले बाबालाई जान दिइन्?
बाबुभन्दा पनि नानी धेरै हो।
हजुर।
अस्ति पनि भन्दै हुनुहुन्थ्यो नानीलाई, त्यही अस्ति भन्नाले त्यतिखेर चाहिँ भन्दै हुनुहुन्थ्यो, अस्ति बेर फोन गर्नुभएको थियो, यहाँको 200 रुपियाँ उ गरेको रहेछ, बचेको रहेछ, 200 रुपियाँ रिचार्ज राखेको मैले भन्दै हुनुहुन्थ्यो।
हजुर।
नानीलाई ड्रेस नलाइदियोस्, ड्रेस केही पनि हुन्न, जाडोभरि ड्रेस नलाइदियोस्, चिसो हुन्छ, बाबुलाई पनि अरू अब घरको काम त गर्छस् र उ गरेस् के अरे बाबु नानीलाई दुःख ऊबाट चिसोबाट धेरै बचाएस्। पैसा पनि मैले यहाँबाट उति पठाऊँ भन्ने पनि एक रुपियाँ हुँदैन, महिना नमर्नेसम्म माग्ने कुरो भएन। त्यहाँबाट पनि थाहा मलाई कहाँ उ गर्छस् र तैँले भन्दै हुनुहुन्थ्यो।
नेपालमा जागिर पाइएन है?
नै कति चैतबाट खाली बस्न थाल्नु भएको। अब तल यहाँ नत्र भने पर आफ्नो जन्मभूमि छोडेर हामी तल पनि जान्थेनौँ कि, तल पनि त्यही कामको सिलसिलामा यहाँ केही काम नपाइएको कारणले गर्दाखेरि तल बसियो 1.5 वर्षसम्म।
हजुर। हजुर। हजुर।
तल त बरु यताउति पाइन्थ्यो, तल काम उ गर्ने अब काम पाइए पनि त्यही खोला पारतिर पाइने, पाइहाले पनि अब बिहान 8 बजे काम भेटाउन जानुपर्ने, यहाँबाट 6 बजे जानु पऱ्यो, त्यहाँबाट वहाँबाट 6 बजे छुट्दाखेरि यहाँ आउँदाखेरि 12-1 बज्ने, फेरि बिहान उठेर जानु पऱ्यो।
हजुर।
तर त जान अहिले त बाध्यले चाहिँ जान पनि पऱ्यो। बाबु नानीलाई अब घर बन्यो, बाबु पनि हुर्किँदै जान्छ, भोलि बिहान यसको पनि पढ्ने भन्न पऱ्यो। नानीलाई ड्रेस भने एक दिनमा एउटा पेन्सिल हराइदिएर आउँछ, सानी चाहिँ ड्रेस धुन पनि साबुन चाहियो, यताउति गरेर नास्ता त्यसलाई नास्ता गराउँदाखेरि त्यो।
त्यति माया गर्नुहुन्थ्यो बुद्ध दाइले छोरालाई, आफ्नो छोरीलाई होइन?
हजुर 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 हजुर, के गर्ने नि बाध्यले गर्दाखेरि ऋणहरू थियो अलिकति।
यति साना काखका बच्चाहरू छोडेर जान सक्नुभयो?
त्यसपछि यत्र यत्र 6-7 महिना काम गरेर खाने मान्छे बसिसकेपछि त एक कोही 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 काम पाइने पाइएन। त्यही आइमाईको ज्यालामा हिँडेपा 250 दिनभरि 11 बजीबाट साँझ 6-7 बजीसम्म गरेपा 250 रुपियाँ, त्यसले नचल्दो रहेछ। सबै गर्दाखेरि नुनदेखि सबै किन्दाखेरि केले पुग्छ र। त जानुभएको पैसा अस्तिदेखि चाहिँ पैसा खोज्दै खोज्दै अन्त त्यसपछि नानीको जसरी भए पनि गर्छु भनेर जानुभएको बाबु।
बाबु लौ कहिले आउँछु भन्नुभएको छ
अब त 1-1.5 वर्ष बस्नुहुन्छ, थोरै भनेको त्यति बस्नुहुन्छ।
है?
हजुर
हुर्काउन सक्नुहुन्छ? तपाईँ पनि आफै बिरामी हुनुहुन्छ होइन, अपरेसन गरेको मान्छे, 2-3 चोटि अपरेसन गर्नुभयो, यति साना नानी बाबु हुर्काउन सक्नुहुन्छ?
हजुर हजुर, हुर्का हजुर हजुर, सक्छु सक्छु होला, सक्छु नि। जाडोभरि अलि समस्या, त्यसपछि त अब
सब चिज पैसा होइन भन्छ त्यति, आखिर
तर होइन पैसै ठुलो भन्छु म त। पहिला मैले बिहा नगर्दै भन्थेँ कि माया भन्थेँ, तर पैसा ठुलो रहेछ भन्छु। पैसा बिनाको संसार केही छैन भन्छु मैले त। पैसा सब छ, पैसा बिना सबै छ, नत्र भने पर पैसा छैन केही छैन भन्छु म।
पैसा भए सबै चिज छ है। किन लानु भएको छैन त बाबुलाई उपचार गर्न?
पैसा पनि छैन, खाना पनि यताउता भन्दै हुनुहुन्थ्यो। तँलाई मैले यस स्थितिमा छोडेर अब घरबाट निकाल्दा खानेपिने केही छैन, किनेर खाने पनि पैसा छैन, यो स्थितिमा तिमी जनतन जाऊ, गएर कमाऊ, मैले जसो तसो गरिहाल्छ तरिहाल्छ भनेर।
हजुर। यसो यता ल्याउँदा नानीलाई यता राखौँ। आऊ बाबु यता बस्छौँ है। आखिर लास्टमा पैसा नै ठुलो रहेछ है दिदी।
हजुर हजुर,
अत जाडो मौसम हामी त यति धेरै कपडा लाएर आएका छौँ, तपाईँ किन एउटा मात्रै बाउला एउटा मात्रै टी सर्ट लाएर बस्नुहुन्छ?
लगाएको थिएँ, अनि भर्खरै यता त्यो बसेको थिएँ, गर्मी भएर काटेर गरेको। तर नानीलाई नुहाइदिएँ आज शनिबार।
तपाईँ त अझै बिरामी मान्छे हुनुहुन्छ, अपरेसन गरेको, सबैले भन्नुहुन्छ, गाली पनि गर्नुहुन्छ तपाईँलाई।
हजुर हजुर हजुर,
न्याना कपडाहरू छैनन् र?
छन् त लगाएको थिएँ अहिलेसम्म।
हजुर।
त्यसपछि
विवाह गरेपछि होइन, आज पहिलोपटक छोडेर जानुभयो है?
हजुर हजुर। नत्र भने एक रात पनि कहीँ गएर पनि कि कहीँ रात काट्नुहुन्न कहिले पनि। कहिले पनि जति राति भए पनि जस्तो अवस्थामा भए पनि आउनुहुन्थ्यो। अहिले त बाध्यले चाहिँ जानु पऱ्यो, जान पनि कमाउनु पनि पऱ्यो, जतिखेर पनि सहयोगले मात्रै पुग्दैन।
हो।
कमाउनु मेरो बाबा मम्मी त अहिलेसम्म त गरेर खानुहुन्छ, भोलि आएर एउटै भाइ छोरो हुनुहुन्छ, उहाँहरूलाई नसक्दाको दिन कमाएर कमाउने बेलामा यहाँ बस्ने, भोलि आएर अब बुढेसकालले गर्दाखेरि के गर्नु नि भनेर।
के भन्नुहुन्छ बाबा मम्मीले?
मम्मी त अहिलेसम्म रोएको रह्यो एउटा छोरो। तर धेरै जो गाउँभरि चाहिँ भन्नुहुन्छ कि बढी माया गर्नुहुन्छ कि छोरालाई भन्दाखेरि त छोरा त अरूका पनि हुन्छन् होला एउटा, तर हाम्रो बेग्लै हो कि भन्ने जस्तो लाग्छ कि धेरै माया गर्नुहुन्छ, धेरै जो माया गर्नुहुन्छ, बढी जो गर्नुहुन्छ कि बाबाले त पनि ठिकै ठिकै, मम्मीले त उहाँको मम्मीले त धेरै जो बढी जो गर्नुहुन्छ कि।
यति माया गर्नुहुन्छ है? कहाँ जानुभयो आज?
गाउँमा खर काट्न जानुभयो, धेरै जो गर्नुहुन्छ। अहिलेसम्म पनि रुनुहुन्छ कुरा, त्यही हिजो पनि रुँदै हुनुहुन्थ्यो। रोएको रह्यो गाउँमा केही कुरा गऱ्यो भने पनि अब कहिले छोडेर नगएको के, पहिला पनि त्यही 2-3 वर्ष बसेको अरे,
हजुर।
त्यही पनि दिदीहरू पनि इन्डिया जो हुनुहुन्थ्यो, इन्डिया जो दिदीसँग चाहिँ बसेको, त्यही तन्दुरमा एकैछिन नोकरी गरेको, नत्र पनि जानुभएको थिएन कि। त यत्र वर्ष बस्नुभयो, त्यहाँबाट त्यो गर्दाखेरि उतना उतना जाने मान्छे बार पार्नुपर्छ, आइतबार जालास् किन तँलाई यत्रो वर्ष बसिस् र किन तँलाई ऊ पनि बार पारेर जालास् भन्दाखेरि मान्नु भएन, पैसा खोज मिलेखामा म जान्छु भनेर
किन एक दिन बार पारेर गएको, एक दिन ढिला गयो भने त केही हुन्थेन होला, त्यत्रो वर्ष बस्दाखेरि।
त्यो भन्थ्यो कि मलाई भएको एक दिन हजुर यत्रो त्यही भन्दै हुन्थ्यो, केही हुँदैन, मन सफा छ भने त सबै सफा राम्रो हुन्छ भन्दै भन्नु जानु पनि राम्रै तरिकाले चाहिँ पुग्नुभएछ, राम्रै पुगेँ भनेर। त्यहाँबाट आज जस्तो 10 बजी राति पुग्नुभएछ, अर्को दिन 11 बजीबाट ड्युटी लाएँ भन्दै फोन गर्नुभएको थियो। यहीँबाट गरेको पैसा लगेको भाडा लगाएको पैसा 200 रुपियाँ बचेको रहेछ। त्यहाँबाट अब मैले फोन गर्न पाउँदिनँ, एकैचोटि रिचार्ज हालेर आऊ, त्यहाँबाट रिचार्ज हालेर पैसा मागेर त्यहाँबाट बल्ल महिना मरेपछि बल्ल गर्छु भन्दै हुनुहुन्थ्यो। त्यसपछि गर्नु भएन,
यदि हामी हजुरसँग नभेटिएको भए त पहिल्यै जानु हुँदो रहेछ जस्तो लाग्यो हामीलाई त
कुनै थिए छैन।
है। हजुरहरूको न घर थियो न बच्चाको लागि अब त्यस्तै थियो होइन, पारिवारिक स्थिति एकदमै कमजोर थियो।
हजुर, केही थिएन नि त। हजुर हजुर हजुर
हुन त अहिले पनि अब त्यस्तै छ छन् त होइन, तर सुत्नको लागि एउटा छानो त छ नि है।
हजुर। छ नि त, जताबाट लिएर पनि एक माना ओतमा त पकाएर खान त छ नि त टन्न। यति सहीको घर छ, बाबु जन्मियो, अब त्यतिले मात्रै पनि पुग्ने हुन्छ सबै। अब नानी स्कुल जाने, अब कमाउने उमेरमा यहीँ बसेर लरहरिने गरेर पनि त कहाँ पुग्छ त, कहाँ हुन्छ त नि। कमाउने बेलामा त्यसो गर्ने, अब कमाउने उमेर त टन्नै छ नि त, हट्टकट्टको हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ नि हजुरलाई त्यति धेरै सहयोग गरिदिनु भयो है, के भन्न चाहनुहुन्छ अहिले?
हजुर, मैले त धेरै धेरै अब पहिल्यैदेखि जो सर्वप्रथम आदरणीय लीलबहादुर थापा दाई, उहाँलाई त मैले पहिले भित्री आत्मादेखि जो गर्न सक्छु गर्छु मैले।
हजुर।
त्यसपछि मलाई सहयोग गर्ने सबै नेपाली दाजुभाइहरूलाई मुरी मुरी धन्यवाद दिन्छु।
बुवा कहाँ जानुभएको छ?
बाबा पनि त्यही खर काट्ने भन्दै हुनुहुन्थ्यो, बिहान घाँस काट्नुहुन्छ, बिहानमा एकुनबारी घाँस काट्नुहुन्छ।
हजुर।
अब बिहान जानुहुन्छ 6-7 बजीतिर, त्यसपछि साँझ आउनुहुन्छ। अब एकैचोटि 5 बजी छुट्टी पनि अँध्यारो हुन्छ, 6, 7, 7:30। हामी त खाना पकाएर हामीलाई कुर्न चिसोमा चिसो हुन्छ, खाना कुर्न नथाल खाऊ भन्नुहुन्छ। त्यसपछि खाने, नानी बाबु सुताउने, यसले सुतिहाल्छ।
अब श्रीमानले नपठाएसम्म छैन,
अह, रुपियाँ भन्ने छैन।
सहयोग गरेको सबै भ्याइयो
हजुर,
भ्याइयो है।
हजुर
ल दिदी हुन्छ, आफ्नो ख्याल गर्नुहोस्, छोराको ख्याल गर्नुहोस् होइन।
हजुर हजुर
निमोनिया बिरामी छन्, अलि एकदम ख्याल गर्नु होला।
हजुर हजुर
जे भने आफ्नो छोरा हो होइन, त्यति दुःख गरेर त्यति रोइ रोइ जन्माएको छोरा हो होइन।
हजुर हजुर हजुर
आफ्नो ख्याल गर्नु, छोराको ख्याल गर्नु, छोरीको ख्याल गर्नु।
हजुर
अब त जिम्मेवारी अझै बढ्यो, बाबा हुँदा त बरु अलि कम थियो होला होइन र?
हजुर बाबा हजुर हजुर
आफ्नो ख्याल गर्नुहोस् है। अहिले हामी छुट्टिन्छौँ, हामी फेरि आउनेछौँ। हजुरलाई एकदमै दुःख पऱ्यो भने सम्झिनु होला हामीलाई है।
हजुर हजुर।
ल अहिले छुट्टिन्छौँ है।